क्रिकेटर सन्दिप लामिछाने र इन्दु वर्माबीच के प्रेम सम्बन्ध छ? के यो कुरा साँचो हो? आजको यस श्रृङ्खलामा हामी यसै विषयमा चर्चा, परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकबिन, अहिलेको समयमा सामाजिक सञ्जालभरि लामिछाने र इन्दु वर्माको फोटोहरू निकै सार्वजनिक भइरहेका छन्। एसिया कप खेल्नको लागि महिला क्रिकेट टोलीको विदाई कार्यक्रममा सन्दिप लामिछानेले इन्दु वर्मासँग कुराकानी गरेको तस्बिरहरू यति बेला निकै भाइरल भइरहेको छ। भिडियोहरू निकै भाइरल भइरहेका छन्। कतिपय समाचार पनि आइरहेका छन् कि सन्दिप लामिछाने र इन्दु वर्मा प्रेममा छन् भन्ने समाचार समेत आइरहेका छन्। यति बेला सामाजिक सञ्जालभरि सन्दिप लामिछाने र इन्दु वर्माको टिकटक भिडियो बनाएर अहिले निकै दर्शकहरूलाई झुक्काइरहेका छन्। आखिर यो कुरा साँचो हो कि होइन भनेर आज हामीले यो भिडियो तयार पारेका छौँ। दर्शकबिन, त्यो दिन महिला क्रिकेट टोली एसिया कप खेल्नको लागि विदाई कार्यक्रम भएको थियो। त्यो दिन शुभकामना दिनको लागि पनि सन्दिप लामिछाने त्यहाँ पुगेका थिए। इन्दु वर्मासँग सन्दिप लामिछानेको कुरा भयो। सन्दिप लामिछानेले पनि इन्दु वर्मासँग कुरा गरिन्। कुरा भइरहँदा एउटा सिनियर खेलाडीले एउटा आफ्नो जुनियर खेलाडीलाई सिकाउँछ आफ्नो कसरी के गर्ने, कहाँ के गर्ने, आफूले भएका प्रतिभाहरू, आफ्नो भएका ज्ञानहरू इन्दु वर्मालाई सन्दिप लामिछानेले सिकाइरहेका थिए। त्यही बिच त्यही क्रममा भिडियो, त्यो क्लिपहरू, त्यो फुटाहरू सामाजिक सञ्जालभरि छाइरहेका छन्। के सन्दिप लामिछाने यानि कि क्रिकेटरहरूले कोही महिला क्रिकेटरहरूसँग आफ्नो ज्ञान सेयर गर्न नपाउनु, कसैसँग पनि ज्ञान सेयर गर्न नपाउनु? यदि सन्दिप लामिछानेले केटीहरूसँग कुरा गर्दैमा ऊ प्रेमिका हुँदैन, ज्ञान पनि सेयर हुनसक्छ। ऊ पनि क्रिकेटर खेलाडी हुन्, सन्दिप लामिछाने पनि क्रिकेटर खेलाडी हुन्, क्रिकेटहरूका विशेष कुरा भइरहेको होला। त्यसैले यी फ्याक न्युजहरूबाट सावधान रहनुहोला। सन्दिप लामिछानेको प्रेमिका होइनन्, बस सन्दिप लामिछाने आफू सिनियर खेलाडी भएको हुनाले आफ्नोमा ज्ञान जे छ त्यही इन्दु वर्मालाई सिकाइरहेका थिए, कुराहरू गरिरहेका थिए, आफ्ना ज्ञान प्रतिभाहरू सेयर गरिरहेका थिए, अरू केही पनि होइन। यस्ता फ्याक न्युजहरूबाट सावधान रहनुहोला र हामी थप डेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार, जय नेपाल।